पेमस छ्याम ममु, छ्यामस लु ममु, लु मस मे ममु भन्ने उद्घोषका साथ आजभन्दा 27 वर्ष अगाडि, झन्डै 27 वर्ष अगाडि तमिटोल हङकङको स्थापना भएको कुरा यहाँहरूलाई सर्वविदितै भएकै कुरो हो। पुनः म यहाँहरूलाई जानकारी गराउन चाहेँ। स्थापना कालदेखि नै हामीले हाम्रो महान पर्वहरू, विभिन्न पर्वहरू मनाउँदै आइरहेका छौँ। त्यसमा विशेष त लोछार पर्व र वैशाख पूर्णिमा पर्व हामीले मनाइरहेको कुरो पनि यहाँलाई जानकारी गराउँदै यही क्रममा आउँदै गरेको वैशाख पूर्णिमा पर्वलाई भव्य तरिकाले मनाउनको लागि त्यसको पूर्व सन्ध्यामा हङकङवासी समस्त महानुभावहरूलाई जानकारी दिने उद्देश्यले आज जानकारी सभा गर्न लागेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको यो जानकारी सभामा औपचारिक रूपमा हामी औपचारिक रूपमा जानकारी सभा सञ्चालन गर्न गइरहेका छौँ। आजको कार्यक्रम यो जानकारी सभाको सभापतित्व गरिदिनु हुन तमिटोल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छोटो मिठो आसन ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा तमिटोल हङकङका निवर्तमान अध्यक्ष विजय गुरुङज्यूलाई पनि अगाडि ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा तमिटोल महिला विभागकी संयोजक भक्ति गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। छोटो मिठो औपचारिक कार्यक्रमको लागि म के हाम्रो अतिथि महानुभावहरूको लागि पनि छोटो मिठो औपचारिक आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। कोन्मे घोताने गुरुङ समाजका अध्यक्ष हाम्रो सल्लाहकार आदरणीय दाई श्याम गुरुङज्यूलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मर्यादा क्रममा तलमाथि भएको खण्डमा म माफी चाहन्छु। गोर्खा भू सङ्घका उपाध्यक्ष आदरणीय दाई ईश्वर गुरुङज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तमिटोल हङकङका सल्लाहकार प्रकाश गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तमिटोल हङकङका पूर्व सचिव वर्तमान सल्लाहकार झम गुरुङज्यूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जिफा हङकङका उपाध्यक्ष ओम गुरुङज्यूलाई अगाडि आएर, हामी चाहिँ अगाडि सिट छ होला, अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिफाका सदस्य फिल्म निर्माता पूर्ण गुरुङज्यूलाई पनि अगाडि हाम्रो कुर्सी भएको हुनाले पूर्ण गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तमिटोल हङकङका उपाध्यक्ष रमन सरलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तमिटोल हङकङका उपाध्यक्ष कविता गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो मिडियाका साथीहरू हाम्रो अग्रज दाई जगदम्बु दाईलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एचके दर्पणका हाम्रो आश भाइलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्याप फोटो स्टुडियोका विक्रम गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अर्को मिडिया पर्सन भाइलाई अहिले मैले चिनेन, भाइलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबै ज्याप फोटो स्टुडियो सरी र हाम्रो सबै आमन्त्रित सबै सम्पूर्ण महानुभावहरू, कार्य समितिका साथीहरू, हाम्रो शुभचिन्तक सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अम्बो गुरुङ।
जगदम्बज्यू अघि नै भनिसकेँ हाम्रो आदरणीय दाई जगदम्बु गुरुङज्यूलाई।
हो।
मलाई नाम लिनु पर्दैन के, म त्यस्तो मान्छे होइन। म न गदाक भड्केला भन्नु छ न के छ, मन लाग्यो फोटो खिच्नु म हिँडिदिने हो। मलाई दवा केही पनि छैन, फ्री स्वतन्त्र हिँड्ने मान्छे हो। मलाई ज्यू ज्यू गर्नु छैन, हजुर पनि गर्नु छैन, देखाएको कुरो ब्याङ्कै भनिदिने हो।
मैले भर्खरै अलि अगाडि पनि उद्घोष गरिसकेँ।
हौ काबा नआउनु त है।
वैशाख पूर्णिमा हाम्रो अत्यन्तै महत्त्वपूर्ण यो संस्कृति, हाम्रो संस्कृति हो। चाडपर्व संस्कृतिभित्र हाम्रो वैशाख पूर्णिमा पर्छ। वैशाख पूर्णिमाको विषयमा म छोटकरीमा हामी यसको विस्तृत जानकारी हाम्रो 11 तारिकको कार्यक्रममा यहाँलाई हामीले दिने नै छौँ। तथापि हाम्रोमा अलिकति कन्फ्युज पनि भएको कुरा हामी तपाईँहरूमध्ये जगजाहेर नै छ। वैशाख पूर्णिमा र बुद्ध पूर्णिमामा अलिकति फरक छ।
यो कुरो हजुरहरूलाई थाहा भएको कुरो हो। यो विषयमा हाम्रो कार्यक्रममा मे 11 तारिकमा अझ यहाँहरूलाई हामीले विस्तृतमा हाम्रो विज्ञ व्यक्तित्वहरूबाट यसमा अध्ययन गर्नुहुने महानुभावहरूले अझ यहाँहरूलाई विस्तृतमा जानकारी दिनुहुनेछ। वैशाख पूर्णिमा विशेषतः हाम्रो पर्व हो र विशेषतः यो घाटुसँग सम्बन्धित भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। घाटु गुरुङहरूको संस्कृति हो। घाटु विशेषतः तीन प्रकारको हुने कुरो यहाँलाई जानकारी नै छ होला। बाह्रमासे घाटु, सती घाटु र कुसुन्डो घाटु। सती घाटु र कुसुन्डो घाटु अलिकति विशेष प्रकारको भएको हुनाले त्यसको छुट्टै विधि र प्रक्रियाहरू पनि हुन्छ। त्यसमा घाटु गुरु र त्यसको छुट्टै विधि प्रक्रिया अलिकति जटिल खालको पनि भएको हुनाले यो अलिकति अहिले चलन चल्तीमा अलिकति कमै छ। हामी सरस्वती मनाउने, अहिले सरस्वती मनाउने गरेको र हामीले हाम्रो कार्यक्रममा पनि देखाउने भनेको बाह्रमासे घाटु हो। म यो कुरा यहाँहरूलाई समक्ष जानकारी गराउन चाहेँ र यो विषयमा धेरैभन्दा धेरै अध्ययन अनुसन्धान हुन जरुरी छ। हामी हाम्रो तर्फबाट पनि पहल गर्नेछौँ। 11 तारिकको कार्यक्रममा अझ हामी हामीले यस सम्बन्धी केही हामीले गरेको अनुसन्धान खोजहरू र अध्ययनहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। र हाम्रो 11 तारिकको कार्यक्रममा केही पछि हामी यसको विषयमा चर्चा गर्ने नै छौँ। र हुन त यो विषयमा छोटो मिठो बोल्न पर्ने हो, तथापि योभन्दा पहिला पनि विगतदेखि नै हामीले गरेको यो वैशाख पूर्णिमा सम्बन्धी अलिकति बढी जानकारी सम्भवतः हाम्रो अग्रज दाईहरूलाई अलिकति बढी होला सायद। छोटो छोटो यो चाडपर्वको विषयमा छोटो मन्तव्य राखिदिनु हुन म यहाँहरूको अनुमतिले तमु डेभलपमेन्टका निवर्तमान अध्यक्ष आदरणीय दाई विजय दाईलाई यो छोटो रूपमा व्याख्या गरिदिनु हुन अनुरोध गर्दछु। हामी पनि बोलाउँला छोटो छोटो।
धन्यवाद सचिव भाइ। अनि आजको यस वैशाख पूर्णिमा तथा संस्थाको 27औं वार्षिक उत्सव कार्यक्रमको यो जानकारी सभाको अध्यक्ष महोदय लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सचिव भाइले चाहिँ नि यो वैशाख पूर्णिमाको लागि थोरै बोल्नु भन्नुभयो। त्यति म पनि त्यति साह्रै ज्ञाता त होइन, तैपनि म गाउँघरमै हुर्केको जन्मेको त्यो वैशाख पूर्णिमा भन्ने मेला चाहिँ नि चाड चाहिँ मैले सानैदेखि मनाएको भएर मलाई चाहिँ यसको बारेमा अलिकति मैले जे देखेँ जे भोगेँ त्यो थोरै मात्रै भन्न चाहेँ। वैशाख पूर्णिमा वास्तवमा गुरुङहरूको चाड हो, तर यसलाई चाहिँ नि अहिले हामी गुरुङहरू चाहिँ नि गाउँबाट विस्थापित हुँदै गएपछि यसलाई चाहिँ बिस्तारै भुल्दै गएको चाहिँ मैले आभास गरेको महसुस गरेको छु। यो गुरुङहरू, हामी गुरुङहरू कस्तो हो भने हामी गुरुङहरू चाहिँ नि खेतीपाती गर्ने, अब जङ्गलमा सिकार गरेर हिँड्ने एउटा त्यही जातिको भएको हुनाले यो वैशाख पूर्णिमा कसरी मनाइयो भन्दाखेरि मैले हाम्रो केही अग्रजहरूसँग सोद्धाखेरि यो चाहिँ नि अब हामी चाहिँ नि खेतीपातीमा निर्भर हुने जाति पऱ्यौँ होइन, पशुपन्छी पाल्नेमा जाति, त्यसमा निर्भर भएको जाति पऱ्यौँ। अहिले पछि पो लाउरे सुरु भयो, लाउरे धेरै पछि सुरु भएको, धेरै पहिला त हामी खेतीपाती र गाईबस्तु जनावरमा नै अब निर्भर भएर बाँच्यौँ हामी त्यो जातिको परेको हुनाले। यो वैशाख पूर्णिमा भनेको वैशाख भनेको अब वैशाख लागेपछि जेठ असार लागेपछि त बर्खा लाग्छ होइन, त्यसपछि त्यस कारणले यो बर्खा लागेपछि धेरै बाढी पहिरो हुने अनि तपाईँको हामी एक आफन्तलाई भेट्न नसक्ने इत्यादि भएको हुने त्यो एउटा कारण थियो। अनि वैशाख पूर्णिमामा हामीले चाहिँ घाँटो खाना, घाँटोले विशेष प्राथमिकता हुँदैन कि वैशाख पूर्णिमा, तर घाँटोलाई चाहिँ पछि चाहिँ यिनीहरूले स्थापित गरे मनोरञ्जनको उसमा। वैशाख पूर्णिमा चाहिँ पूर्णिमाको तिथि पारेर त्यतिखेर चाहिँ हामीले गाईबस्तुलाई पूजा गर्ने, प्रकृतिलाई पूजा गर्ने, ल अब बर्खा लाग्यो मेरो गाईबस्तु नमरोस्, भिरबाट नलडोस्, पहिरोले मेरो घर नबगाओस् भनेर एक प्रकारले प्रकृतिलाई पूजा गर्ने गरिन्छ क्या। अझै पनि गाउँहरूतिर गरिन्छ त्यो, यता भिरतिर गएर बारीको छेउमा चाहिँ नि त्यसरी पूजा गरिन्छ वैशाख पूर्णिमामा। यो घाँटो चाहिँ नि पछि कसरी मलाई जहाँसम्म लाग्छ कसरी जोडिएको भने अब मनोरञ्जन त गर्नु पऱ्यो होइन, के गर्ने त भन्दाखेरि अब एउटा घाँटो बन्यो। अनि गुरुङहरूको चाहिँ नि यो कसरी हुँदो रहेछ भने अब वैशाख सकिएपछि जेठ असार लागेपछि खेतको रोपाइँ सुरु हुने भयो, त्यसपछि चाहिँ नि अब मङ्सिर पुस लागेपछि थन्काउँछ होइन, बल्ल त्यसपछि अलिकति फ्री हुँदो रहेछ। त्यो पुस त्यो माघ सकिएपछि वैशाखसम्मको समयमा अलिक फुर्सद हुँदो रहेछ। अनि यो घाँटो कसरी जन्मिएछ भने माघको श्रीपञ्चमीको दिनमा चाहिँ नि घाँटो चाहिँ नि थालिन्छ क्या, घाँटोलाई चाहिँ नि जगाइन्छ होइन। जोसुकै घाँटो बनाउने हो भने श्रीपञ्चमीको दिनमा बनाउने, अनि त्यहाँबाट त्यति भित्र मात्रै नाचिन्छ है खास गरी भने। अनि पछि चाहिँ अहिले यो विकासको क्रममा चाहिँ लाउरेहरू जाँदा आउँदा मनोरञ्जनको विषयमा अब के गर्ने त, अब आफूसँग भएको त्यो हो र त्यो देखाउँदै जाँदा त्यो 12 मासे घाँटोमा नै परिणत भयो। अनि वैशाख पूर्णिमाको दिनमा घाँटो सेलाइन्छ, किनभने अब हामी हाम्रो सबै कामहरू थन्किन्छ, सकिन्छ, पुसतिर सकिन्छ, अनि माघबाट हामी फुर्सदिलो हुन्छौँ वैशाखसम्म भनेर माघमा घाँटो सुरु गरिन्छ, जगाइन्छ र वैशाख पूर्णिमाको दिनमा फालिन्छ है घाँटो। अब यो हामी चाहिँदैन, अब किनभने अब हामी वर्ष लाग्यो, अर्को वर्ष हामी बाँचिन्छ बाँचिँदैन, यिनीहरू के हुन्छ, यिनीहरू घाँटोलाई चाहिँ किन बाँकी राखिरहने, घाँटो चाहिँ नि एउटा शक्ति पनि त्यसमा हुन्छ, गर्दाखेरि यसलाई चाहिँ यतिकै अधुरो राख्नु हुँदैन भनेर वैशाख पूर्णिमाको दिनमा त्यसलाई सेलाइँदो रहेछ क्या। त्यसपछि चाहिँ नि वैशाख पूर्णिमामा त्यो सेलाइसकेपछि अब असारपछि त हामी काममा लाग्छौँ। अब नाला बढेको हुन्छ, त्यतिखेर त अब बाटोसाटो केही थिएन होइन, वरिको मान्छे पारीको मान्छे अब 6 महिनाभन्दा अगाडि भेटघाट हुने थिएन। गर्दाखेरि यो कारणले गर्दा वैशाख पूर्णिमा चाहिँ हाम्रो अन्तिम चाड र ठुलो चाडको रूपमा बनाइएको। अब हामी अर्को साल भेट हुन्छ कि हुन्न, अब अहिले भेटौँ भनेर आज यो गाउँमा, अब अर्को वर्ष अर्को गाउँमा यसरी चाहिँ नि बनाइएको भन्छ। र यसको सबैभन्दा ठुलो चाहिँ नि हाम्रो गाईबस्तुहरू नमासियोस्, अब हाम्रो चाहिँ खेतीपातीलाई चाहिँ नि बाढी पहिरोले हामीलाई दुःख नदोस् भनेर यो वायुको पूजा गरिन्छ, प्रकृतिको पूजा गरिन्छ है। यो चाहिँ नि मैले देखेको अनुसार गोबरको सानो केही बनाएर बारीको छेउतिर न त्यहाँ बुद्धको फोटो हुन्छ न शिवजी, केही केही पनि हुँदैन, धुप धुवाहरू हुन्छ इत्यादि यसरी पूजा गरिँदो रहेछ। त्यस कारण यो चाहिँ हाम्रो गुरुङहरूको महत्त्वपूर्ण चाड नै हो। अब अहिले पछि चाहिँ नि मान्छेहरू बिस्तारै सहरीकरण हुँदै गएपछि अब यसलाई चाहिँ नि बिर्सिँदै गयो, अब यसलाई चाहिँ नि कम महत्त्व दिँदै गयो। अब तपाईँहरूले देख्नुहुन्छ अब अहिले गुरुङहरूको विशेष चाड के मनाएको छ त हामीले ढोटे मनाउँछ। ढोटे चाहिँ अहिले फेरि एउटा त्यो चाहिँ नि फेरि एक प्रकारको अलिक उच्छृङ्खल जस्तो पनि देखिन्छ, एउटा रमाइलो जस्तो हो के हो होइन। त्यस्तो त्यस्तोमा चाहिँ अब हाम्रो चाहिँ नि अलिक झुकावहरू बढ्दै गएको हुनाले हाम्रो मौलिक एकदम मुख्य कुराहरू चाहिँ नि लोप हुँदै गइरहेको देखिन्छ। त्यसलाई चाहिँ हामीले बचाउनलाई चाहिँ हाम्रो गाउँमा चाहिँ नि यो मनाउँदै आइरहेको छ। हाम्रो गाउँघरतिर त भव्य रूपमा मनाइन्छ यसलाई। अब हाम्रो तनहुँ सङ्घ संस्थाहरूले कसरी लिएको छ यसलाई होइन, र यसलाई चाहिँ नि विशेष गरेर लिनुपर्छ भन्ने मलाई लाग्छ। बाँकी कुरो चाहिँ नि पछि भन्दै गरौँला, अहिले यति नै है।
धेरै धेरै धन्यवाद आदरणीय दाई विजय गुरुङज्यूलाई। अब हामी यो हाम्रो पोस्टर विमोचन गर्नेतर्फ जाँदैछौँ। लक्ष्मी बहिनी, यो पोस्टर तयार गरिदिनु होला।
सुन्नुहोस्,
यो त सबै एकचोटि गरौँ कि पहिला
होइन, पहिला अगाडिकोले गर्नुहोस् न, पहिला अगाडिको गर्नुहोस्।
पहिला यसो गरौँ, पहिला हामी मात्र गरौँ, यो विषयमा जानकारी दियौँ हामीले।
जानकारी दिइसकेर गर्ने होइन र भने
जानकारी हो के के हुन्छ, कहिले हो, कुन मितिमा हुन्छ?
पहिला जानकारी दिनुहोस् न।
विमोचन गरिसकेपछि हामी जानकारी दिन्छौँ।
होइन, पहिला सबै सिद्धाएर अनि जाने विमोचन गर्नु।
ठ्याक्कै उल्टो भयो, यो इन्डमा हो कि।
अब यसो गर्नु, तपाईँले कहिले सुरु गरी कहिले के हो त्यो जानकारी गर्नुहोस्, अनि यो पोस्टर खोल्नुहोस् कि।
हाम्रो यहाँ ठाउँ र समयअनुसार विभिन्न ठाउँमा विभिन्न तरिकाले चाडपर्व मनाइनेछ र वैशाख पूर्णिमा पनि त्यसरी नै मनाइने कुरा यहाँलाई जानकारी गराउन चाहेँ। विशेष त वैशाख पूर्णिमा र घाटु गुरुङ बस्तीहरूमा प्राय ठाउँमा मनाइन्छ, तथापि अलिकति मेन रूपमा लमजुङ कास्की वरिपरि र विशेष त गुरुङहरूको उद्गम स्थल खोला चौतारको वरिपरि अलिकति बढी मनाइन्छ। अन्य ठाउँहरूतिर यसको प्रभाव अलिकति कमै रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहेँ। पोस्टर विमोचन हामी केही क्षणमा गर्नेछौँ र यो विषयमा विस्तृत रूपमा जानकारी गरिदिनु हुन म आजको कार्यक्रमको सभापति तङ्गुटेल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवजी।
चार सभाका निवर्तमान अध्यक्ष विजय कुमार गुरुङज्यू, त्यसमा आशा गरेर बस्नुभएका महिला प्रमुख भक्ति गुरुङज्यू, सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण पत्रकार मित्रज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण कार्य समिति र यो जानकारी सभामा छोटो समयमा पनि यहाँको समय लिएर आउने सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तमु हिलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जानकारी छ, यो वैशाख पूर्णिमा हाम्रो तमु टुहिलले प्रत्येक वर्ष मनाउँदै आइरहेको छ र यो वर्ष पनि मनाउन गइरहेको छ। यो अहिले चाहिँ हामी ब्लू ओसनमा मे 11 मनाउन गइरहेको छौँ। दिनको 4 बजेबाट सुरु हुनेछ र नेपालबाट ख्यातिप्राप्त कलाकारहरू पनि हामीले ल्याएका छौँ। त्यसमा कलाकारहरू गौतम गुरुङ र दुईजना ख्यातिप्राप्त कलाकार भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। गौतम गुरुङ भनेको नेपथ्यको सबैले चिनेको मान्छे हो, जो गीत जोमसोङ्गे बजारा भन्ने गीत गाउने मान्छे नै गौतम गुरुङ हो। उही मान्छे आउँदै हुनुहुन्छ र दुईजना भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ।
किन ठुलो होला?
र यो वैशाख पूर्णिमाको बारेमा म त्यतिखेर जान चाहने, निवर्तमान अध्यक्षले भनिसक्नुभयो र समय पनि त्यति धेरै छैन। र यहाँ यो जानकारी सभामा आएर यो मिडियाजीहरूले यो हाम्रो जति पनि उसहरूलाई सेयर गरेर सम्पूर्ण हङकङवासी दाजुभाइ गएर तपाईँ सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित भई सभा बनाइदिनु हुन्छ भन्ने मैले पुनः विश्वास लिएको छु। र भन्दै हाम्रो 27औँ वार्षिक कार्यक्रम पनि त्यो दिनमा जोडिएको छ। सायद यहाँहरूलाई जानकारी भएकै कुरा हो। सिङ्गरमा एलिना गुरुङ अनि
शिवदास चाहिँ के हो?
नेपाल आइडल नेपालमा भोइस अफ नेपालमा टप 10 मा परेको बहिनी, Nepal Idol winner बहिनी विनर भएको बहिनी हो। र त्यसै गरी अर्को भाइ मोडल नायक सबै कुरा भरिपूर्ण भएको शिवदास गुरुङ भाइ पनि आउँदै हुनुहुन्छ।
अलराउन्डर सिङ्गर।
र यहाँहरूलाई सक्दो पहिलाको वर्ष हुँदै केही हुँदै नयाँ कार्यक्रम लिएर अझै रमाइलो भरिपूर्ण दिने पुरा जमर्को गर्दैछ।
मेन अलिक उता सानो गरेर म यहाँ बस्छु।
र यहाँहरूको केही सल्लाह सुझाव छ भने त्यो पनि हामीलाई दिन सक्नुहुन्छ भन्दै र बिहेक कुरा चाहिँ घाट हाम्रो वैशाख पूर्णिमा भन्ने बित्तिकै घाँटोलाई बुझ्न सकिन्छ र त्यो कति मान्छेले देखेको छैन भने त्यही दिनमा आएर हेर्नुहोस् घाँटो के हो भन्ने हजुरले प्रत्यक्ष आएर घाँटोको मजा लिन सक्नुहुन्छ र घाँटो के हो भनेर पनि चिन्न सक्नुहुन्छ।
मेन घाटो पनि घाटो।
र घाँटोको बारेमा त्यो दिनमा जस कति एक दुईजना जस हामीले नै कति कुराहरू बुझेर त्यो दिनमा घाँटोको बारेमा पनि एक दुई शब्दहरू राख्नेछौँ। अलिकति बुझेका मान्छेहरूले जस निवर्तमान अध्यक्ष दाइले त भनिसक्नुभयो र सचिवज्यूले पनि धेरै धेरै कुरा भन्यो, त्योभन्दा नि अझै विज्ञ मान्छेसँग सोधपुछ गरेर त्यो दिन हजुरलाई जानकारी दिनेछन् घाँटोको बारेमा भन्दै अब हाम्रो यो पोस्टर कार्ड प्रचार गर्नेतिर लाग्यो होइन।
भक्ति दिदीले स्वागत गर्छ कि कसो?
होइन, ठिकै छ, ठिकै छ।
भक्ति कसो स्वागत गर्छ?
होइन होइन, भयो भयो भयो।
ल अब यो
धेरै धेरै धन्यवाद आदरणीय दाइ ईश्वर लिम्बूज्यूलाई। अब हामी विमोचन गर्दैछौँ, तयारी अवस्थामा रहेर बसिदिनु होला। सबैले एकचोटि गरौँ कि पहिला गरौँ त्यसपछि गरौँ?
पहिला तिनजना गरौँ, पहिला 1 2 3 भन्नुहोस्।
सबैले लिऊ।
होइन, पहिला यता भन्नुहोस् अनि पहिला यता गरौँ
तिनजनाले गर्नुहुन्छ न।
ल
ल।
त्यो सबैजनाले जोड्नु न, पहिले तिनजना
तिनजना हो।
पहिला ड्यासमा आसीन हुने महानुभावहरूले 1 2 3 गर्छु अनि विमोचन गरिदिनु होला।
त्यो उल्टो सुल्टो हेर्नु, उल्टो होला है।
1 2 3।
ताली ताली।